So guys, welcome to new vlog. अनि यो चाहिँ अब कन्टिन्यू काठमाडौँ पुगेकोसम्मकै भ्लग हुन्छ। सो हल्का स्याड है, अनि तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। म्यामलाई चाहिँ एक्कासी बिराम भयो। अघि भर्खरै म त्यत्रो बेर बोलेको म्यामसँग होइन, अनि कति बोलेको लाइक अब अफ क्यामेरा हो हाम्रो, लाइक हुन्छ नि कन्ट्रोभर्सीहरू हुन्छ नि त। म्यामसँग म त्यत्रो बेर बोलेर त्यहाँ हुन्छ नि उता गएर म कहिल्यै बोल्दिनँ थिएँ, उतापट्टिकै टोइलेट जान्थेँ म, उतापट्टिकै टोइलेट युज गर्थेँ यो मान्छे घर आउँदाखेरि, तर कहिल्यै बोल्दैन थिएँ। आज म्यामसँग बोलेको। अनि बट अहिले चाहिँ म्याम एकदमै साह्रो हुनुहुन्छ क्या। अनि अहिले तपाईँको बजिसक्यो 9:46 भयो होइन। अनि सो टाढीबाट चाहिँ हामी 9:46मा अब जाँदैछौँ। अनि यो मान्छे चाहिँ फेरि म्यामकै अगाडि रोइदिनु भएछ क्या, पुरा रोएर। अनि म्याम पनि हल्का साह्रै हुनुभयो। अनि अब अहिले चाहिँ हामीले हस्पिटल लान आँटेको छौँ। सो म्यामलाई चाहिँ हस्पिटल लान आँटेको छौँ, एम्बुलेन्स बोलाएको छौँ। सो एम्बुलेन्स आउँछ। अनि रुनु भएछ, म्यामलाई धेरै माया गर्नुहुन्छ नि त यो मान्छेले, अनि रुनु भएछ। सो रुनु पर्दैन है, ल यता हेर्नु न हौ। अनि फेरि म जहिले काठमाडौँ जान्छु भन्छु होइन, त्यसको एक दिन अगाडि बिराम नभएको यो फ्यामिली छैन क्या। मैले होइन सुरु दिन नानी बिरामी भयो समीक्षा, सेकेन्ड दिन यो मान्छे, त्यसपछि जीवन भाइ, अनि त्यसपछि अहिले म्याम। जहिले जहिले काठमाडौँ जान्छु भन्छु तहिले तहिले बिरामी हुन्छ क्या। अनि पुरै स्याड भइरहेको छ यो मान्छे, त्यही त भन्छ नरुन नरुन भन्छ। सो मैले चाहिँ होइन बिहानै मैले अघि दिउँसै जान्छु भनेको थिएँ, समीक्षा र म दिउँसै जान्छु भनेको थिएँ। सो अनि मलाई चाहिँ जान दिनु भएन क्या, बस्नु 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 आज बस्नु भन्दै हुनुहुन्थ्यो। अनि सबैजनाले नै बहिनीहरूले पनि बस्नु बस्नु भनेर भनिरहेको थियो। अनि सो त्यही भएर चाहिँ बसेको थिएँ। बट यस्तो हुन्छ भनेर थाहा भएन, हामी किचनमा खाँदै थियौँ है। सो एक्कासी सबैजना त उता रुन थाल्नुभयो म्यामकोमा गएर होइन, यताउति कराउनु थाल्नुभयो, म्याम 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 भन्न थाल्नुभयो। त्यही भएर है भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेको, तर भोलिको भ्लग हो यो खास गरी चाहिँ। सो भोलि नै इन्ड हुन्छ म काठमाडौँ निस्किसकेपछि। सो अब म चाहिँ जान्छु है, अनि ढोका थुनेर आउनु भन्दै हुनुहुन्छ। सो जाउँ है त।
सो गाइज मेरो बाइक चाहिँ यहाँ छ होइन। अनि सो म पनि लाग्दैन आँटेको, अब के गर्नु होइन, बरु म घरमै गएर सुत्छु। मम्मी बिरामी भइराख्नु भएको छ, तलसम्म मान्छेलाई पुऱ्याइदिन्छु बाइकमा भनेर मैले पनि सोचेँ। सो एम्बुलेन्सहरू आइसकिसक्यो, सबैजना सेन्ट्री छ होइन, जानै पर्ने भयो। सो एम्बुलेन्सले लानुभयो सबैजनालाई। अनि मम्मीहरू पनि रेडी हुनुहुन्छ, सबजना सेन्ट्री भइरहेछ यहाँ।
हजुर।
अब जानै पर्ने भयो मम्मी, के गर्नु त अब होइन।
अब जानुपर्छ।
सो अब चाहिँ हामी निस्किन्छौँ एकछिनमा, म्याम आउनु भएपछि।
घुमघुम रहेछ नानी।
कोही त म्याम ल्याउँदै हो,
पिसाब फेर्नु भएको अरे, थोरै बेर भइसक्यो नि।
त्यसै
अघि दैलो चाहिँ खुल्ला राख्नुपर्ने थियो क्या।
मान्छे होइन हौ, यो मान्छेसँग छ।
खुल्लै छ हौ ढोका।
दुईजना हुनुहुन्छ त त्यहाँ होइन।
अँ, थुप्रो बेर बस्नुहुन्छ क्या फेरि अब।
पिसाब रोकिएको
सबै अब दिसा पिसा आउँछ कि आउँदैन त्यो थाहा नै छैन।
मामा आफैलाई थाहा छैन
जहिले त्यसरी नै धेरै बेर बस्नुहुन्छ क्या पिसाब फेर्दा पनि।
2-3 घन्टा नै बस्नु
हो र?
आउँदैन अरे,
अरू बेला पनि
आउँदैन क्या, दिसा पिसा नै आउँदैन।
आउँदैन अरे।
आएको जस्तो चाहिँ हुन्छ होला नि त।
आएको जस्तो हुन्छ, बस्छ, आउँदैन।
ल अब आउँछ कि आउँदैन नि होइन। अनि दुईजना बाहिर निस्किरहेको छ त अनि
होइन हौ, बाहिरी बस्नु भन्न अरे हौ एकछिन।
हो र?
टुक्रुकै बसेको होला नि, राखेको होला नि, ल्याउनु
कस्तो अनि बाहिर बस्नु भनेको त अनि सक्नुहुन्छ बस्न एक्लै?
बसेको होला, हेर्दै होला नि त्यहाँ तैँले।
थेत्तेरिका, अब फेरि यस्तो रहेछ क्या, 2-3 घन्टा बस्नुपर्छ अरे हो म्यामलाई। अब फेरि के चाहिँ भएको त? तपाईँहरूलाई बाहिर जानु भन्नुभएको म्यामले?
मान्नु
मान्नु त हुन्न,
अनि 2-3 घन्टा लाग्छ भन्नुहुन्छ त अरू बेला त नि,
त्यो पिसाब पनि पर्खिँदा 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 कति यति हेर्नुहुन्छ नि त्यो 1-1.5 घन्टा
त्यो आउँदैन रहेछ। अनि बस्दा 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 आउँदो रहेछ
अरू बेला पनि
जहिले
त्यस्तै अरे।
अब कतिन्जेल पर्खिनु पर्ने हो के थाहा त अनि?
त्यही त नि।
हो गुड म्याम,
यहीँ छ हौ।
सुत्नु अब, सुत्नु सुत्नु म्याम, सुत्नु
बर्को आउँछ, प्रभु आउँछ, सबै आउँछ।
सर्नुमा
सुत्नु म्याम, सुत्नु सुत्नु
यहाँ माथि सर्नु,
अझै पर,
सर्नु
यी सुत्नु, यी हेर्नु त यहाँ।
फेरि अझै पर,
सुत्नु त, ढल्किनु अनि सारिहाल्छ नि ढल्केपछि।
जानु उचालेर साह्रो
बुबाले चाहिँ उचाल्नु न,
हो लु सुत्नु म्याम, सुत्नु सुत्नु सुत्नु, ढल्किनु त्यहाँ।
अझै माथि नआउनु। भयो भयो,
जिल्टिङ चढ्ने माथि।
यहीँ बस्नु।
यो झोला
यता बस्नु, यता होइन होइन मामा यतापट्टि बस्नु त, मामा यतापट्टि बस्नु न, यतापट्टि
हो त्यहाँ।
हुँदै हो।
होइन होइन, तपाईँ उतापट्टि बस्नु, हातमा समात्नु। उसलाई चाहिँ यता राख्नु न, उसलाई चाहिँ
उयो यस्तो हौ,
के हुँदैन, छोडिदिनु।
यता हातमा समातेर बस्छ नि त।
म्यामको काखमा काख चाहिँ यस्तोमा
अनि भाइ
मामाले बस्छ हौ।
राख्नु न, अहिले टाउको यस्तो यस्तो हुन्छ क्या।
मामालाई चाहिँ ऊ चाहिन्छ नि त आँखा अगाडि।
अहिले हेर्नुहुन्छ त
मामा यतापट्टि आउनु त, यहाँ बस्नु त।
बुबा यहाँ बस्नु अनि उता जिपजुङ अगाडि क्या।
अँ जानु, हो यहाँ बस्नु हो, त्यहाँ मामको अगाडि मामसँगै बस्नु।
उयो कपडा ल्याउनु न, कपडाको
त्यो उयो
त्यो खोइ अघि कपडाको झोला लाउनु ल।
टाउको चप्पल तलै छ दाजु, यहाँको अर्को उयो कालो छ तलै।
चप्पलहरू हालेछ कि छैन?
तलै जिप्जुङहरूको लाउँदा तल पनि बोकेरै झार्ने हो।
कसको चप्पल हो? अँ हो, ए बर्कीले हो, ए बर्कीले।
हुन्छ, पर्दैन।
भयो भयो, पर्दैन सिरानी पर्दैन।
जिपजुङले नभए काखमै राख्दा पनि हुन्छ होला।
कसरी राख्नु काखमा चाहिँ मम्मीले?
हुन्छ
काखमा।
त्यो सिङ्गल बेड हो।
लु छोडिदिनु।
भयो म्याम, सिरानी भयो भयो। ल राम्ररी जानु ल म्याम, हामी पछि पछि आउँछु ल। ल ल
एकछिन मान्छे चिप्छ हौ यहाँ, छिटो आउनु नि तपाईँ चाहिँ। हेट
ल, अझै किन आत्तिएको फेरि? ल ल गएको ओके।
गएकै
ल आन्टी, मम्मी, बुहारी गएको सबै भाइ आन्टी गएको ल। अब भोलि पर्सि भेटौँ होला। ल गएको है, गएको। सो गाइज अब चाहिँ हामी लाग्यौँ, अनि एम्बुलेन्सको पछाडि पछाडि जानुपर्ने हुन्छ हामी चाहिँ। सो मान्छे चाहिँ उता हुनुहुन्छ, मामाले बोक्नुहुन्छ अरे अहिले मामलाई। सो म चाहिँ अलिक बोक्न नसक्ने अवस्थामा छु आज। कस्तो क्या अब फेरि अब ठ्याक्कै अब के भन्ने यार, आज चाहिँ मलाई नजानु नजानु भनेर राख्दियो है। आजकै दिन चाहिँ यस्तो हुनुपर्ने क्या। यही अब माम बिरामी भएकै देख्न थियो रहेछ क्या मैले चाहिँ अब नजानको लागि चाहिँ क्या, कस्तो क्या अब होइन, नत्र म हामी आज जाँदिनँ थियौँ त अघि दिउँसै,
अघि अघि बेलुका बेलुका
बेलुका बेलुकातिर हामी जाने भनेर बसेको होइन त। अब एक्कासी अब ल नजाउँ, मलाई पनि के लाग्यो भने अब भोलि काठमाडौँ गइहालिन्छ, आज चाहिँ बसौँ न त, सबैसँग गफगाफ गरौँ, रमाइलो गरौँ भन्ने भयो। अनि म पनि बस्दै अब नानीलाई पनि ल भोलि बिहानै बरु पुर्याउँछु, 6 बजी नै जाउँला हामी यहाँबाट भनेर मैले चाहिँ सोचेको थिएँ। बट त्यस्तो भएन है, सोचे जस्तो भएन। म्याम एक्कासी बिरामी हुनुभयो क्या। अघि भर्खर म त्यत्रो बोलेँ म्यामसँग, अनि म कहिल्यै नबोल्ने, अब त्यति धेरै बोल्दिनँ थिएँ नि त। अनि जस्तै मदर्स डेको दिन पनि म्यामलाई चक्लेट सक्लेट खुवाएर यताउति पल्लो घर पल्लो घर हिँड्न सक्ने हो क्या म्याम, तर अब एक्कासी यस्तो हुनुभयो। अनि त्यही हो, हल्का टेन्सन चाहिँ भइरहेछ, बट ठिक हुन्छ होला म्याम है। अनि म चाहिँ भोलि काठमाडौँ जानै पर्ने हुन्छ, दिदीहरू पनि दिलीप दाई पनि सबैजना जान्छ। अनि सो हामी तिनजना चाहिँ भोलि काठमाडौँ जान्छौँ होला। अनि त्यही हो, अब आज चाहिँ अब म्यामलाई तल छोडिराखेर, गोदावरी छोडिराखेर अनि म चाहिँ त्यहाँबाट चाहिँ घर जान्छु। अनि घर गएर सुत्छु। अनि नानीहरू चाहिँ त्यहीँ बस्छ, अब म्यामलाई रेखदेख यताउति गर्छ। अनि भोलि अब बिहान आयो म म्यामलाई भेट्न पाउँछु होला, बिहान चाहिँ म्यामलाई भेटेर अनि त्यसपछि बिदा मागेर त्यसपछि जान्छु है। हल्का चाहिँ बोलिराख्नु भएको छ, मलाई चाहिँ जे होस् चिनिराख्नु भएको छ क्या म्यामले, मलाई चिन्नुभयो भन्दाखेरि चाहिँ अँ चिनेँ भन्दै हुनुहुन्छ। सो त्यही हो, मलाई चाहिँ चिनिराख्नु भएको होला सायद। अनि जुङजुङलाई नानीलाई अब सबैलाई चिनिराख्नु भएको छ म्यामले, अहिलेसम्म चाहिँ अलिअलि आँखा हेरेर भए पनि चिनिराख्नु भएको छ क्या, जे होस् अब मान्छे चाहिँ चिनिराख्नु भएको छ। बोल्न पनि हल्का चाहिँ सक्नुहुन्छ, त्यस्तो सक्दै नसक्ने भन्ने चाहिँ होइन, हल्का चाहिँ सक्नुहुन्छ क्या, तर त्यस्तो धेरै बोली चाहिँ आएको छैन। अनि आँखा चाहिँ मेन भनेको आँखा चाहिँ मजाले हेर्नै हुन्न क्या, हल्का हल्का मात्रै आँखा हेर्नुहुन्छ है। सो हामी पिचको बाटो चाहिँ कताबाट जाने हो?
यहीँबाट हो।
पिचको बाटो निस्किन्छौँ हामी यो बाटो। ए म गएको ग्राउन्ड यता रहेछ नि त होइन, यहाँबाट सिधै गएपछि चाहिँ ग्राउन्ड निस्केँ क्या म होइन। सो गाइज अहिले चाहिँ हामी पिच आइपुग्न लाग्यौँ, तर नानीको चाहिँ कलेज हातमा निस्किने बेला भयो अरे। अनि मैले यस्तो कति बाटोमा 50 स्पिड कुदाइरहेको छु यार,
यता त हो त्यस्तै
अहिले नाटक यो नानीले त मलाई त लगभग आज त सकाउने भयो गाइज यार, कसम भने।
म एकछिनै।
यहाँबाट लेफ्ट होइन, कस्तो कहाँ भन्न, ए लेफ्ट भन्न आएको छ फेरि।
राइट हौ।
सो गाइज अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ किसान चोकको यतापट्टि पुलमा। सो यो चाहिँ लन्डन ब्रिज जाने बाटोको हो। अनि अगाडि हाम्रो एम्बुलेन्स चाहिँ हाम्रो अगाडि अगाडि नै छ। त्यो अब त्यही हो, मामला चाहिँ ठिक होस्। अनि अब चाहिँ म हस्पिटल बिरामी चाहिँ कसैलाई नहोस् त्यस्तो साह्रो गाह्रो चाहिँ भन्छु क्या म चाहिँ जहिले पनि होइन। अब हस्पिटल लगे पनि नर्मलै होस् क्या, त्यस्तो बिरामी चाहिँ नहोस् भन्ने नै छ।
अनि अब हाइवे आइपुगिहाल्यो, उतै हो हाइवे है। सो हाइवेबाट सिधै हस्पिटल। सो गाइज अब चाहिँ मामला इमर्जेन्सीमै हाल्नुपर्छ होला है। हामी आइपुग्यौँ। सो गाडीले भित्रै छिराउँछ एम्बुलेन्सले। सो इमर्जेन्सीमै हाल्नुपर्छ हाम्रो मामला यार। लु त लु, अँ व्हिलचेयर चाहिँ होला हौ, स्ट्रेचरमा हाल्नु एकछिन ल म्याम, बिस्तारी है ल, एकछिन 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 म्याम एकछिन।
बिस्तारै है बोजू ल।
व्हिलचेयर ल्याउनुहुन्छ नि,
यता यता। भोलि बिस्तारै ओर्लिँदैन तल। ओर्लिनु अलिकति सक्नुहुन्न कि।
सक्नुहुन्न नि मामाले उठाएर आउनु त,
माथि माथि।
माथि टोक्यो।
माथि ठोकिन्छ है मामा,
अलि अलि अलिक यता अलि यता।
सक्नुहुन्छ मामा?
सक्छु नि, के नसक्नु।
ल ल बिस्तारै है।
ल हो बिस्तारै
ल यहाँ छ, यहाँ खुट्टा।
म्याम, तल राख्नु खुट्टा। ओइ ठोक्यो, एकछिन एकछिन, यसलाई यता यता घुम्दैन यो, घुम्छ घुम्छ म्याम, यहाँ राख्नु खुट्टा, हो गुड, त्यहाँ राख्नु।
एकछिन एकछिन, यसो यसो पो क्या नघुम्ने, ए घुम्दो रहेछ लु।
ल ढल्किनु
ढल्किनु।
ढल्किनु उता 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 हो,
अब पुरै पछाडि,
हो।
होइन
होइन होइन ढल्किनु म्याम ढल्किनु,
होइन, छोडिदिनु छोडिदिनु, ढल्किनुहुन्न म्याम।
यसो होइन, यसो होइन।
ए हो, ल
यसो होइन ढल्किनु ढल्किनु ढल्किनु,
छोड्नु म्याम म्याम म्याम, म पक्रिन्छु तपाईँ।
पक्रिन्छु म। हामी तपाईँको नाति होइन, हामी त नाति भयो।
ल बिस्तारै ढल्किनु म्याम ढल्किनु, हो गुड, केही हुँदैन आरामले,
कस्तो मजा।
हेर्नु त कति मजा आयो।
केही हुँदैन मेरो म्यामलाई है,
गाडीमा पनि उगार्दै ल्याएँ।
गाडीमा आरामले घुट्टुटु अब। ल हो ल ल दाइ गाडी राखेर आउनु। तपाईँको अब लगभग अहिले 12-1 बजिसक्यो क्या हुन्छ नि। अब चाहिँ म जान्छु घर, सुत्नु पऱ्यो, म भोलि काठमाडौँ जानुपर्छ है। 12-16 भइसकिसक्यो। अनि म माथि नै भए पनि यतिखेर सुतिसकेको हुन्थेँ। अनि 6 मिनट छिटो रहेछ मेरो घडी, बाइकको घडी। सो त्यही हो, म चाहिँ अब निस्किन्छु घर।
सो गाइज अहिले चाहिँ गुड मर्निङ होइन, उज्यालो भइसक्यो भन्दा पनि तपाईँको 10 भइसक्यो है। अनि आज चाहिँ मैले काठमाडौँ जान्छु भनेको थिएँ नि त। सो आज काठमाडौँ जान पाएन है, काठमाडौँ क्यान्सल भयो। पूजा दिदीको पनि उता काम रहेछ अनि भोलिको लागि पनि काम रहेछ क्या। अनि सो त्यही भएर हामी पर्सिको दिन जाने भयो, एकैचोटि आज र भोलिको लागि सिफ्ट गरेर पर्सिको दिन मात्रै जाने भयो। अनि धरानमा चाहिँ माम एकदमै साह्रो हुनुहुन्छ भनेर घोपा लानु भएछ क्या हिजो राति नै। हिजो मैले गोदावरीमा छोडिरहेको थिएँ, तपाईँहरूलाई पनि थाहा छ होइन, गोदावरीमा छोडिरहेको थिएँ मामलाई। तर बिहान म्यासेज हेरेर कल हेरेँ होइन, मलाई कल पनि गर्नुभएको रहेछ। अनि म चाहिँ पुरै निदाइरहेको थिएँ क्या। सो त्यही हो, कल आएको रहेछ, थाहा पाइनँ। अनि मामलाई चाहिँ अहिले घोपा लानुभएको रहेछ क्या। अनि जीवन भाइहरू पनि सबैजना गइसक्यो, अनि बुहारी पनि जानुभयो होइन, सबैजना जानु भइसकेछ। अब सो म पनि जाने भनेर सोचिरहेको छु। अब मामलाई गएर हेरौँ के छ कस्तो छ अवस्था, भरे बेलुका बस्नु पऱ्यो भने चाहिँ बस्छु होला, नत्र चाहिँ म घरमा आउँछु। अनि भोलि एक दिन बसाएर पर्सिको दिन चाहिँ म काठमाडौँ जान्छु है। सो त्यही हो, आज चाहिँ काठमाडौँ जाने भनेको, तर दिदीले उता काम परेर चाहिँ अनि दिदीले क्यान्सल गर्नुभएछ है। सो ठिकै छ, अब चाहिँ हामी त म चाहिँ धरान जान्छु, यहाँबाट चाहिँ एक्लै नै जाने हो। अनि माथि चाहिँ सबैजना छ, जीवन भाइहरू सबैजना माथि पुगिसकेको छ। सो I hope मामलाई अब निको होस् होइन। अनि अहिले चाहिँ धेरै कम भएको छ अरे क्या। अनि यहाँ हिजो 110 कति हुनुपर्ने अरे, तर हिजो चाहिँ 90 98 मात्रै थियो क्या, 96 97 त्यस्तो मात्रै थियो क्या उता गोदावरीमा हुँदाखेरि चाहिँ। सो त्यही भएर चाहिँ तत्कालै तपाईँहरूको रिक्समा यहाँ राख्नुहुन्छ भने राख्नु, नत्र चाहिँ घोपा लानु, बिएनसी हस्पिटल लानु भन्ने खालको कुराहरू भयो अरे। त्यही भएर घोपा लग्नु भएछ सिधै मामलाई चाहिँ होइन, अरू ठाउँ किन लानु, सिधै घोपा लैजाउँ न भनेर लानुभएछ। सो let's go है, म पनि घोपा जान्छु, अब जाउँ है त।
अब म चाहिँ निस्किन्छु है। अनि बाइक पोलिस स्टार्टसम्म गरेको छैन अरे मैले। सो तरुण चोकदेखि जाउँ ल हिँड्दै। अब उनीहरूलाई नानीहरूलाई चाहिँ छोडिदिइराख्नु पऱ्यो तरुण चोकमा।
अनि त्यहाँपछि म सरासर जान्छु धरान। ममा मानवीले त लगभग लडाउनै खोज्छ यार मलाई त।
अन्त
कति चाहिँ केजी छौ तिमी भन त?
Bye bye.
ल बाई, उता सफारीमा जाऊ। कसम से मादर खुली यो अगाडिको टिफरवालाले यस्तो रफ चलाइरहेको छ नि, के भएको यार यो टिफरहरूलाई? आम्मा के साह्रो रफ चलाउन मन लागेको क्या, यस्तो रफ चलाइरहेको छ माको झन्डै यहाँ अगाडि ठोक्थ्यो क्या, कहाँ पुग्छ त्यो टिफरवाला। सो गाइस म चाहिँ इटरी आइपुग्नु लागेँ, बट पुरै पानी पऱ्यो क्या लाइफ हेर्नु है, पुरै म भिज्नै थालिसकेँ। अब बाटो पनि लगभग भिजेको देखिन थालिसक्यो क्या, त्यस्तो पानी परिसक्यो है। इटरीसम्म चाहिँ पुग्छु होला, अनि त्यहाँदेखि झन् ठुलो पानी पर्छ जस्तो लागिरहेछ है। टेन्सन भयो यार। अब पानी पऱ्यो भने इटरीमा एकछिन बस्छु, त्यस्तै साह्रो पानी पऱ्यो भने त अब जान सक्दिनँ होला यार। त्यही लुत्रिकै भिजेर त कसरी जानु होइन, कपडा सपडा छैन, एक्स्ट्रा केही छैन। सो इटरीसम्म जाउँ, यहाँको गाउँ त बल्ल आउँदैछ। सो गाइस म आइपुगेँ बुढी पुल। यहाँ कस्तो धेरै भगवान्हरू छ, तर मान्छे चलाउँछ क्या, भगवानै भगवान्को मूर्तिहरू छ। अनि त्यही यतापट्टि फेरि मान्छे चलाउँछ क्या खोला छेउमा यस्तो है। त्यहाँ छिर्न चाहिँ मन लागिरहेको थियो, मान्छे चलाउँदै रहेछ आजभोलि। कस्तो दामी फुल फुलेको छ ट्याक्क, दुइटा दामी फुल रुखमा फुलेको, तल दुईजना केटीहरू ट्याक्कै हिँडेको क्या। केटीहरूलाई भने जस्तो लाग्यो होला गाइस तपाईँहरूलाई, तर होइन है। सो म चाहिँ इटरी आइपुगेँ। इटरी आइपुग्दा त्यस्तो खतरा पानी त परेको छैन है। के भन्छ, पानी परेको छैन त्यता? ए ल ल। पुरै गाइज यार रुन थाल्यो त उनीहरू त, के हो गाइज यार, छिटो आउनु नि मान्छे त यार, के भयो यार। मान्छे पनि रुइरहनु भएको छ। अघि नै फोन आएको छ क्या 5-6 चोटि, मैले सुनिनँ यार, बाइक कुदाइराख्दाखेरि सुनिँदैन क्या फोनहरू आएको। अनि पुरै रुन थाल्नु आउँछ त यार, के भयो यार। ओ यार गाइज म त झन् भिज्न थालेँ यार, बाटो पनि राम्रो छैन हो, बाटो पनि यस्तो छ, अब यहाँ बन्दैछ नि त बाटो, त्यही भएर पुरै खतम छ, खाल्टै खाल्टो छ यस्तो यार। त्यही माथि पानी कस्तो पर्न थाल्यो यार, म त भिजिसकेँ त यार। कसम यार यस्तो रिस उठिसकिसक्यो नि मलाई, कसम बाटोले गर्दाखेरि स्ल्यान्डरले जितेर जान्छ यार, के साह्रो खर्केको। सो गाइज म आइसकिसकेँ यता, अनि खोइ कता हो पर्खिने ठाउँमा भन्दै थियो, यतै होला नि। हेलो के भयो अरे, के भन्नुभयो डक्टरले? हँ उठाउनु न, आइसक्यो भन्नु नि। नानी कतिखेर आयो?
तिमीहरू त्यहाँ तलबाट कति आइपुग्यो?
ज्वाइँ अनि तल छ अरे घरमा।
पर राति 2 बजी।
2 बजी आएको?
होइन, तल
त्यो जुन
नराख्नु भने त।
मम्मीहरू आफूलाई चाहिँ के पनि नसुन होइन,
अब त्यो स्क्यान ए के त्यो टाउको गर्छ नि, त्यो गरेदेखि चाहिँ
मम्मीहरू सबैजना उ भइराख्नु
सिटी स्क्यान गरेँ,
झन् गाह्रो भएर
भएको छ अरे, अलिकति गएर सम्झाइदिएन।
सिटी स्क्यान गरेदेखि चाहिँ साह्रो भयो। अनि के भएको अरे टाउको चाहिँ?
ज्वाइँ
टाउको नसा जति सबै सुकेर गएको छ।
अनि
अनि त्यति नै
राखेन
यहाँ चाहिँ के गरेर ल्यायो?
सबै यहाँ पुरै अक्सिजन।
सिटी
के गर्यो यहाँ ल्याएर चाहिँ?
यहाँ लिएर त्यही रोकथाम मात्रै गरिरहेछ हौ।
आँखा हेर न केही गरेको छैन गर्न चाहिँ।
परबाट 80% धड्कन लिएर आएको यहाँ। अघि बिहानसम्म ठिकै थियो, जुन सिटी गर्यो नि, सिटी स्क्यान, त्यसले गर्दाखेरि चाहिँ बोली पनि गयो। अनि
ला हो र, अहिले बोल्नु पनि सक्नुहुन्न?
के को बोल्नु, मुढाइ छ नि। अनि जिउ पनि जहाँ घोचे पनि जे गरे पनि उसलाई मतलबै छैन, केही छैन। जहाँ पिसाब फेरे पनि गरे पनि सबै कपडाहरू भेटेको मैले अघि आएको।
सो गाइज अहिले चाहिँ यहाँबाट चाहिँ म्यामलाई चाहिँ रिफर गरिदिन्छ अरे, अनि विराटनगर जानुपर्ने भयो। सो गाइज यहाँ चाहिँ अनि रिफर गरिदिने भनेको थियो अनि म्यामलाई चाहिँ, तर फेरि आइसियु चाहिँ यहीँ खुल्ला भयो क्या, एउटा खाली भयो। सो यहीँ आइसियुमै राख्ने भयो है। सो जो सजिलो भयो भनौँ न, यहाँबाट तपाईँहरूकै रिक्समा लानु यताउति के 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 भनिरहेको थियो क्या, तर जस लानु परेन। अनि अहिले चाहिँ भिडियो एक्सरेको लागि लगेको छ, ब्लड टेस्ट गरेर भिडियो एक्सरे गरेर त्यसपछि चाहिँ आइसियुमा छिराउँछ अरे। अनि यो नानी चाहिँ बिरामी नै छ लगभग लगभग, खुट्टा हिजोदेखि सिकिस्तैमा पुग्न आँटेको छ अरे। अब उसको पनि पाला आउन आँटेको छ गाइस। 2 महिना भयो होइन तिमी बिरामी नभएको?
नबोल्नु न हौ त्यसरी।
तिमी 2 महिना भयो कि 3 महिना भयो बिरामी भएको नभएको? हँ, बिरामी नभएको कति महिना भयो?
हस्पिटलभित्र
बाहिर हो त्यो, होइन नि।
त्यो भित्र होइन, यो गेटभित्र त भयो नि त।
सो त्यही हो, अब खोइ एक्सरेको लागि रहेको छ अरे कता, बुहारीलाई चाहिँ भित्र रोक्न पठाएको छ। गाइज हामी चाहिँ यहाँ आज 5-6 जना चाहिँ यहीँ सुत्ने भयौँ।
म्याटमा
यहाँ 3 जना, उता 2 जना होइन, 5 जना। 5 जना यहाँ म्याट सेट किनिसक्यौँ हामीले।
दुईजना होइन, उता पनि तिनजना नि हौ, जीवन भाउजू अनि फुपा।
को को हौ? ए अँ 3 जना। यस्तो 3 जना, यो एउटामा हामी 3 जना सुत्नुपर्छ, एउटामा तिनीहरू 3 जना सुताउनुपर्छ। सो त्यही है, अब हामी चाहिँ यहाँ म्याट किनेर जान्छौँ भित्र। सो गाइज अहिले चाहिँ 7:30 हुन लाग्यो। अनि हाम्रो चाहिँ डिसिजन के भयो भने अब बुहारी, भाइ अनि मामा चाहिँ बस्ने, अनि मान्छे र म चाहिँ जाने खालको कुरा भयो होइन। बुहारी, भाइ, मामा अनि समीक्षा 4 जना बस्नुहुन्छ, यहाँ धेरैजना भयो क्या। अनि मान्छे र म चाहिँ माथि घरै जाने भनेर अनि मान्छेले पनि मम्मीलाई भन्नुभएछ। सो त्यही है, अब हामी दुईजना चाहिँ माथि नै जान्छौँ।
सो गाइज तपाईँहरूलाई भोलि भेटौँ त भनियो, तर अब हामी चाहिँ लागेको अब घरै है, माथि घर। अनि त्यही हो, त्यसपछि
जस्तो छ
के अरे
बोलाएको बोल्नै भएन,
जस्ताको तस्तै छ भनेको बोल्नै नसक्ने अवस्थामा छ भनेको। अनि आइसियुमा लाने बित्तिकै बोल्छ त के के?
बोलाएको बोल्नै भएन।
हेर्नुभयो आँखा?
अह अह, घेरेक घेरेक गर्नु,
आँखा पनि हेर्नु भएन? झन् अघिको भन्दा साह्रो घेरे घेरे
अघिको भन्दा घेरेक घेरेक छ।
हो र?
अघि बरु त्यो उयोले नसुनेको रहेछ कि, अहिले त पुरै घेरेक घेरेक हल्लाले हौ, अहिले त पुरै गरेक गरेक गरेक।
अक्सिजनले ए हल्लाले अँ होला नि, जाडो हुन्छ। मलाई त त्यो अरूभन्दा पनि टाढीको जङ्गलमा चाहिँ डर लाग्छ यार। हुँदैछ। त्यही है, अब चाहिँ लाग्यो हामी उर्लाबारीको बाटो।